त्यो चाहिँ भोलि उसले बनाइ प्लटिङ गरेर खाइदिन्छ क्या मान्छेले। धेरै ठुलो सङ्ख्यामा छन् हजुर हामीले जम्मा गरेका।
सार्वजनिक जग्गा।
यस हो, भयङ्कर ठुलो छन्। लाल पूर्जा नेपाल सरकारले लायौँ हामीले र त्यो जोगाइदिनु होला, त्यो चाहिँ निधि हो। व्यक्तिले अलिकति पाएर प्लटिङ गरेर नखाइदियोस् कसैले, व्यक्तिको नाममा नरहोस्।
साबिक प्रमुख जिल्ला अधिकारी श्री युवराज कटेलले मिति 2076 4/20देखि 77 4/28सम्म भएका मुख्य कार्यहरूको प्रतिवेदन भनेर यहाँहरूलाई हामी दिन्छौँ। हालसम्म 956 जना कोरोना सङ्क्रमितबाट 39 जनामा झरेको छ। समुदाय सङ्क्रमण कम्युनिटी ट्रान्समिसन परीक्षण गर्दा 99% नतिजा नेगेटिभ प्राप्त भएको छ। डेकेन्द्र थापाको हत्यामा सजाय पाएका फरार मुख्य अभियुक्त बमबहादुर खड्कालाई नियन्त्रणमा लिई कारागार चलान गरिएको छ। यो सुवर्णभूमि सहकारीको नाममा रु 84 लाख ठगी गर्ने कर्णसिंह टमाटालाई पक्राउ गरी कारागार चलान गरिएको छ। यस कार्यालयको आर्थिक वर्ष 75-76सम्मको हालसम्मको जुन हामी आउँदाखेरि थियो 11,07,000, अक्षर 11,07,000 बेरुजु थियो, जुन 100% खर्च गरेर त्यसलाई शून्य बनाइएको छ। अहिले जिल्ला प्रशासन कार्यालय दैलेखको नाममा कुनै पनि बेरुजु छैन। श्रीमान गृह सचिवज्यू र प्रमुख जिल्ला अधिकारी बीच सम्पन्न कार्य सम्पादन सम्झौताको कार्यान्वयन मूल्याङ्कनमा आर्थिक वर्ष 75-76मा बी ग्रेड थियो दैलेख प्राप्त भएकोमा आर्थिक वर्ष 76-77मा यो हामी आइसकेपछि यो अहिले ए ग्रेडमा स्तर उन्नति भइसकेको छ। विपद पूर्व तयारी तथा प्रतिकार योजना GIS map, जसलाई जियोग्राफिकल इन्फर्मेसन सिस्टम भन्छ, सहित पहिलो पटक दैलेख जिल्लाले विपद प्रतिकार योजना तर्जुमा गरेको छ भन्ने हिसाबले यो हाम्रो 11वटै पालिकाको GIS map सहित पहिलो पटक चाहिँ यो योजना बनाएका छौँ।
त्यो GIS म्यापको बिबिसीबाट ल्याउनु, 5-10 वटा कपी ल्याउनु न, पछि विपद व्यवस्थापन।
अरू जिल्लामा चाहिँ पहिला बनाइसकेका छन् भने अहिले हामी आएर यो नयाँ अभ्यास गरेको यहाँ चाहिँ यो जिल्लाको लागि चाहिँ अहिले हामी 3 थापको भवन त्यहाँ पारीको भवनदेखि माथि छतमा बनाएका छौँ। त्यसै गरी विपद व्यवस्थापनका लागि आवश्यक सामग्री राख्ने कन्टेनरको व्यवस्थापन, सबै सुरक्षा निकाय, स्वास्थ्य सेवा कार्यालय दैलेखमा फायर एक्जिस्टिङ्ग्विसर र ब्याट्रीको व्यवस्थापन गरिएको छ। यो ब्याट्रीहरू चाहिँ हामीले विभिन्न सङ्घ संस्थालाई पनि उपलब्ध गराएका छौँ, जस्तै नाभिस्थानको त्यहाँ विद्या यो संस्कृति यो बाल विद्याश्रम छ, त्यहाँ पनि हामी उपलब्ध गराएका छौँ खाट, त्यसै गरी इन्भर्टरको व्यवस्था गरिदिएका छौँ।
वेद विद्या।
त्यसै गरी फैसला भएका 30वटा मुद्दामध्ये उच्च अदालतबाट 27वटा मुद्दा शतप्रतिशत सुरु सदर भएका र 3वटा मुद्दाहरू अहिले त्यहाँ पुनरावेदन परेर अहिले विचाराधीनमा छन्। बजार अनुगमनबाट घरेलु मदिरा 11,320 लिटर र कच्चा पदार्थ 28,500 लिटर नष्ट गरिएको र तथा कालो बजारीका 3वटा मुद्दा जुन हामी मुद्दासम्म लिइयो ती मुद्दाहरूलाई चाहिँ टेक्निकल कारण त्यसलाई किनारा लगाइयो। जुन चाहिँ यहाँहरूलाई भन्नैपर्छ त्यो दुईटाको डिफरेन्स चाहिँ नाफाको डिफरेन्स चाहिँ 20% भन्दा बढी भयो भने चाहिँ मुद्दा चलाउन मिल्दो रहेछ। त्यो 20% नपुगेको हुनाले त्यो मुद्दालाई त्यहीँबाट टुङ्गो लगाउनु पर्ने स्थिति देखियो। त्यसै गरी 67 साल 10 वर्षदेखि 2067 साल 10 वर्षदेखि जिल्ला प्रशासन कार्यालयमा जिन्सी लिलाम कार्य भएको थिएन, जुन काम हामी आएर सम्पन्न गरियो। सेवाग्राही सन्तुष्टि सर्वेक्षण गरी सर्वेक्षण प्रतिवेदनबाट 50.5%ले सेवा प्रवाह उत्कृष्ट, 23%ले सन्तोषजनक र 26.5%ले ठिकै छ भन्ने महसुस गरेको प्रतिवेदन जुन हामी सेवाग्राही सन्तुष्टि सर्वेक्षण गरेका छौँ त्यो प्रतिवेदनले देखाएको छ, जुन हामी वेबसाइटमा पनि राखेका छौँ। गृह मन्त्रालयबाट प्राप्त 3वटा उजुरी प्राप्त भएका थिए, जुन दुईवटा उजुरी छानबिन गर्दा उजुरीमा दाबी गरे बमोजिमको भेटिएन, त्यो यहीँबाट टुङ्गो लाएर एउटा उजुरीमा चाहिँ गृह मन्त्रालयमा थप अनुसन्धानलाई पठाएको थियो, जुन अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो फाइल मगाएर त्यसको मुद्दाको कारबाही अगाडि बढाएको छ। यी कुराहरू चाहिँ अहिले हामीले गरेका मुख्य कार्यहरू, नियमित कार्य का अलावा मुख्य कार्यहरूको रूपमा चाहिँ 14वटा बुँदाहरू हामी अब आउने सिडिओ साहबलाई दिन तयार पारेका छौँ। विशेष गरी घरेलु मदिरा, म्याद समाप्त भएका र म्यादै उल्लेख नभएका खाद्य सामग्रीहरू, दर्ता नभई सञ्चालन भएका पसलहरू, नदीजन्य पदार्थको अवैध उत्खनन र चोरी निकासीको नियमित अनुगमन गर्ने विषयहरू, बाँकी रहेका छाउगोठ सम्बन्धी कुप्रथा नागरिकको मन मस्तिष्कमैबाटै उन्मूलन गर्नुपर्ने, शान्ति सुरक्षा तथा अमन चयनका विषयमा जुवा, लागु औषध, अभद्र व्यवहार यस वर्षमा 50वटा मुद्दा दर्ता भएका छन्। यसले के देखाउँछ भने विगतमा भन्दा अहिले मुद्दा बढी दर्ता भयो। यसले के देखाउँछ भने समुदायबाट चाहिँ राज्यको निकायसम्म आउने चाहिँ एउटा पहुँच बढेको हामी अनुभूति गरेका छौँ। त्यसै गरी नेपाली सेनाले हाल भोग गरिरहेको ब्यारेक क्षेत्र क्षेत्राधिकार भोगाधिकार नेपाली सेनाको नाममा र सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्मको प्रस्तावित ब्यारेक क्षेत्र नारायण नगरपालिका वडा नम्बर 8 स्थित तर्ताङमा रहेको भूमिको भोगाधिकार सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म दैलेखको नाममा कायम गर्नुपर्ने विषय। राष्ट्रसेवकलाई कर्तव्य पालना गर्ने क्रममा कुटपिट भएको मुद्दा र जुवा मुद्दालाई विशेष रूपमा हेर्नुपर्ने र मालपोत कार्यालय र नापी कार्यालयसँग समन्वय गरी सार्वजनिक जग्गाको लगत तयार र संरक्षण गर्नुपर्ने भनेर हामी यी 6वटा विषय चाहिँ मुख्य रूपमा ध्यान दिनुपर्ने विषय राखेका छौँ र यहाँहरूले केही यसमा केही एड गर्नुपर्ने भए एड गरिदिनु पर्ने।
तर अब यहाँको गतिमति चाहिँ अलिकति सुधार्नुपर्ने र अलिकति व्यवस्थित गर्नुपर्ने र हाम्रो नागरिक समाज यहाँ जस्तो अगुवाले चाहिँ अलिकति बढी ड्राइभ गर्नुपर्ने महसुस चाहिँ मलाई भयो। किन व्यापारीहरूको स्वाभाविक चरित्र नाफामुखी हुन्छ, तर जो यहाँ हामी छौँ हाम्रो थोरै सेवामुखी चरित्र बढी हुनुपर्छ। त्यसै पनि हामी तलब खाने मान्छे, त्यसैले जस्तो जस्तो गरियो शुभ भावनाले र सत्सङ्कल्पले मङ्गलको भावनाले काम गऱ्यौँ हामीले। त्यसमा पनि त्रुटि भएको भए अल्पज्ञता, अल्पज्ञान, अल्प अनुभव हुनसक्छ, कहिले अहङ्कारले पनि घर गएर स्वीकार्नुपर्छ। सधैँभरि मान्छे एउटै स्पेसमा हिँड्न सक्दैन। मान्छे भनेको नै त्यही हो कि कमजोरी छ, काम छ, मोह छ, लोभ छ, यही सबैको दुनियाँबाट मान्छे त्यहीँ थिचिएको हुन्छ। त्यसबाट पनि कहिले पनि स्वतन्त्र हुन सकिन्न। त्यो स्वभावजन्य कारणले कहिलेकाहीँ त्रुटि भयो होलान्। मेरो पनि धेरै सिकाइ भएको छ कति कुराहरूमा, तर साह्रो मलाई के लाग्छ भने यहाँहरूसँग धेरै सत्सङ्ग राम्रो गर्न पाइयो। यहाँहरूले कम्तीमा हाम्रा गतिविधिलाई सधैँ साथ दिनु। अनि अड्डाको ड्राइभिङ कस्तो हुन्छ होइन र? अड्डामा, त्यो अड्डामा यदि उपस्थित नजाने भए त कम्तीमा खर्दा वा नासु अलिकति राख्थ्यो होला नि त। त्यो कुर्सीले डिमान्ड गरेको पदाधिकारी चाहिँ मगाइदिनु होला। त्यसको काम गर्ने तरिका फरक हुन्छ, केही न केही दुई शब्द बढी जानेको हुन्छ, अनुभवले एउटा भोटो फटाएको हुन्छ। मलाई त्यो लाग्छ। त्यसले गर्दा धेरै कार्यमा निमित्त हुने क्रम चाहिँ यहाँहरूले कृपया त्यो चाहिँ रोकिदिनु जरुरी छ। र कोही सरुवा गरेर त्यो सामान चाहिँ ल्याइदिनु पर्यो। अब भोलिदेखि मालपोत अहिलेको राणाजी चाहिँ हिँड्नुभयो भने हिँड्नु सक्नुहुन्छ, उहाँको सरुवा भइ नै सक्यो, भइसक्यो।
सर भइसक्यो भन्ने सुनेको।
मैले भने तपाईँ नआत्तिनुहोस्, नहिँड्नुहोस् है, म पनि प्रशासन बसेर आएको मान्छे, म तपाईँलाई मद्दत गर्न सक्छु कि कोही मान्छे कि ल्याउनु पर्यो, नभए तपाईँले मान्ने आवश्यक छ कि छैन, के कारणले सरुवा भयो भन्दा कोही न कसैले निवेदन दिएछ हजुर भन्नुहुन्थ्यो उहाँले भनेको छ। त्यसले कर्मचारी चाहिँ लाने अनि यहाँ नपठाउने क्या, कस्तो हेपाइती प्रवृत्ति क्या। अनि उपस्थित दरबन्दी र सुब्बालाई निमित्त दिएछ राष्ट्रमा, बजेट छ करोडौँको, कसरी खर्च गर्ने, खर्च गर्नेको प्लानिङ गर्ने त्यो क्षमता छ कि छैन, यी कुरा चाहिँ मलाई टच लाग्छ। त्यसले गर्दा त्यो कुरा चाहिँ कसले भनिदिने हो, नत्र भने अब स्रोत चाहिँ छ तर त्यसको व्यवस्थापन गर्ने क्षमता र हामी जनशक्ति भएन भने अर्थ खासै रहँदैन। मैले कर्मचारी क्षेत्रमा भने यहाँको नेतृत्वले सिक्नुपर्ने, जान्नुपर्ने विषय, यहाँले भन्नुपर्ने विषय त्यो कि केन्द्रको प्रशासनलाई चाहिँ मान्छे झिक्दा त्यो मान्छे त्यही क्यापासिटीको मान्छे पठाइदियो, त्यही क्यापासिटीको मान्छे पठायो भने उसले ड्राइभ गर्छ अड्डालाई, नभए भने उसले उसको क्षमताले भ्याउँदैन के ड्राइभ गर्छ। झिक्दा त पठाइदिनु पऱ्यो र त्यो पदले जे कुर्सीको डिमान्ड छ त्यही अनुसार आइदिनु पऱ्यो, नभए नागरिक दुःख पाउँछ नि। कसले यहाँलाई हृदयदेखि धन्यवाद दिनु मलाई बोलाएको आज मैले अरू भन्नु मेरो केही पनि छैन। यो कार्यलाई सधैँ माया गरिदिनु होला। अब आउने सिडिओ साहब चाहिँ नाम पनि शान्त र काम पनि र व्यवहारले साह्रै शान्त, त्यो नाम अनुसारको व्यक्तित्व हुनुहुन्छ, साह्रै परिपक्व। अब त्यसले गर्दाखेरि उहाँलाई पनि सधैँ सहयोग गरिदिनु होला। यो धरोहर हो यो, यसमा थिच्दा पनि अब अहिले त अलिकति दूरी जस्तो लाग्छ मलाई केही साथीहरूको भूमि, यो पवित्र भूमि र दैलेखी सबै नागरिकलाई सतत नमन गर्छु। एकदम मेरो चाहिँ वास्तवमा म यो भूमि प्रकृतिप्रति साह्रै म अनुग्रहित मान्छे। उहाँहरूको त्यसै सार्वजनिक सम्पत्तिको सदुपयोग सम्बन्धमा, सार्वजनिक जग्गाको संरक्षण बारेमा मलाई बडा झल्का आइरहेको छ। त्यसै गरी यो जिल्लामा अर्को क्रोनिक र प्यानिक केस भनेको चाहिँ खास गरी यो जातीय लैङ्गिक हिंसाको कुरा र म अब केही समयमा जनैपुरीमा पनि थियो र त्यो विषयले मलाई अलिकति सबैको मङ्गल होस्, सबको जय होस् होइन भन्न चाहन्छु। र हामीले पनि जानेसम्म हामीले बुझा विषय चाहिँ के हो भने अरूको आलोचना गर्नुभन्दा हामी जो जहाँ छौँ त्यो आएर त्यसो बसेर हाम्रो काम गरिदिने होइन, त्यो गऱ्यौँ भने मलाई लाग्छ सफल हुने हुन्छ होला।
आउनु हामीसँग तिनवटा आइटम छ कि नयाँ नम्बर दिन्छ नि, म राम्रो देख्छु। तपाईँहरू के मैले हाम्रो एउटा संवादपत्र
एक अर्को कस्तो लाग्छ भने अहिले पनि मालपोत हाकिसाको सरुवा भएको छ, केही चिज यहाँले कसलाई भन्ने बुझेको छैन। जस्तै मालपोतका प्रमुखको सरुवा भयो, मान्छे पठाएन, म त भोलि पर्सि जाँदैछु, अब नयाँ सुसाले आउने के गर्ने हो, त्यस्तो गर्दा चाहिँ यहाँको कसैले निवेदन हालिदियो, यहाँ कसैले सरुवा गरिदिनु भनौँ, त्यस्तो कल्चर चाहिँ त्यो कल्चरले आउने कर्मचारीलाई चाहिँ मन मर्छ कि मान्छे ल्याउनु पर्यो, लाने मात्रै आउँदैन कोही, लग्यो भोलि त मान्छे नआयो त्यो लाल त्यो पास त बन्द भइगयो।
ठिक छ।
केही साथीहरूलाई पछि PCR positive आयो, तर पनि अल्टिमेटली अहिले नेगेटिभ आयो, सबैलाई शीतल हुन्छ। आजका मितिसम्म 18 जना, आज 3 जना देखियो, 18 प्लस 3 21 जना मान्छे आजको मिति 3 बजीसम्म पोजिटिभ हुनुहुन्छ। 982 जनाबाट हामीले ह्यान्डलिङ गरेको केस हो यो। यी कुराले के सिकायो हामीलाई भनेदेखि चाहिँ, अनि अर्को कुरा चाहिँ यो कुरा भन्दै गर्दा बेला बेला भन्नुपर्छ कि मिडिया मोबिलाइजेसन पुगेन कि भन्ने पनि रियलाइज भयो मलाई त। किनभने यो चिज जति काम गरिरहेको छ हामीले, जस्तै 14 दिन राख्ने, आरडिटी पिसिआर गर्ने, पिसिआर गरेर चाहिँ नो आरडिटी गर्ने, पोजिटिभ राख्ने, नेगेटिभ पठाउने भन्नु राज्यले। अनि पिसिआर पछि के हो, पिसिआर पनि गर्ने, पिसिआर गर्दा पोजिटिभ आयो भने पठाउने, नेगेटिभ आयो भने पठाऊ, लक्षण छैन भने भनौँ। हामी गरिरह्यौँ, तर मिडियालाई कहिले कन्फ्युजन हो कि घर पठाइरहेको छ मान्छे, किन पठायो। अनि सेवा प्रवाहमा हामी कोही मजाले त फेसबुकमा हालिहाल्नु होइन कि ढोका बन्द छ, राज्यले अब लकडाउन खोलिसक्यो। त्यो कम्युनिकेसन गर्नलाई मतलब हामी चाहिँ स्वाभाविक बुझ्नुपर्ने जस्तो के लाग्थ्यो भने हामीलाई चाहिँ जे काम गरिरहेको छ एउटा मान्छेले गर्ने ऱ्यासनल काम गर्न सक्छ मान्छेले भन्ने बुझेर गरिराखेको हामीले, तर त्यो कुरा भनिदिनु पर्ने रहेछ भन्ने मलाई रियलाइज भएर मैले लगत्तै त्यस दिन मैले सूचना निकालेँ। उहाँलाई धेरै धन्यवाद छ कि जसै त्यो कुरा ल्याउनु भयो त्यो चाहिँ मैले उहाँहरूलाई पब्लिकली भन्न पऱ्यो, राइट, त्यसले राम्रो कुरा गर्यो। र मैले त्यो दिनदेखि चाहिँ हामी सबै कार्यालय परिपत्र चाहिँ गरेका थियौँ।
जब हामी चाहिँ दैलोमा आयौँ, तपाईँहरूको किन मान्छेले बाहिर पनि त्यसको मूल्याङ्कन गरेका हुन्छन्, त्यो यसो हेर्दाखेरि सरले चालेका यी जस्तो अघि आएका 11वटा बुँदा जस्तै दुई चारवटा कुरामा त हामी पनि टच भएर सरसँग काम गऱ्यौँ।
यस,
त्यो गर्दा चाहिँ हामीलाई के गौरव लाग्यो भने अब त्यो कम्तीमा पीडितलाई न्याय दिने काममा चाहिँ सरको भूमिका अनि सुशासन र पारदर्शितामा चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका भएको हाम्रो एनालाइसिस भएपछि हामीले यहाँ अलिकति छोटो के लेखेका छौँ भने सर, जिल्ला प्रशासन कार्यालय दैलेखमा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पाएसँगै तपाईँ श्री युवराज कर्कीले जिल्लाको सुशासन प्रवर्धन, शान्ति सुरक्षा, कोभिड रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिका र कुशल प्रशासकको जिम्मेवारी निर्वाह गरी पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै धमाका राष्ट्रिय दैनिक दैलेख परिवारको तर्फबाट यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा यहाँको उन्नति र प्रगति र उज्जवल भविष्यको कामना गर्दछु।
पर्दा मात्रै त्यति मात्रै खिच्नु, अलिक अलिकति यता खिच्नु।
नवीनजी, फोटो खिच्नु त ल्याउनुहोस्।
कसैको नआउँदो रहेछ, त्यो भएर ताली नबजाएको। सर एकैचोटि अब ताली बजाउँ सबैले।
हजुर,
यदि कुनै कुरा अझै उत्कृष्ट हुन सक्छ, जहाँ पनि सुधारको ठाउँ हो, त्यो उत्कृष्टता नपुगेको चाहिँ मेरो कारणले, मेरो अज्ञता, मेरो अल्पज्ञान, अनुभवको कारण, धेरै कमीको कारणले मैले यो कामहरूमा उत्कृष्ट हासिल गर्न नसकेको हुनसक्छ। अब त्यो मान्छेलाई उसको कर्मअनुसार दण्ड दिने चाहिँ मेरो धर्म हो। फेरि जुन कर्म गर्छ कानुनकोले जे भन्छ त्यो चाहिँ दण्ड दिने मेरो धर्म हो। त्योबाट मैले च्युत भएँ भने चाहिँ बडा म चाहिँ निर्दयी हो वास्तवमा, किन्तु न्याय पाउनु त खुसी भएर होला नि भने सारमा मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो विषयले मलाई खोज्थ्यो। र म चाहिँ कस्तो मेरो स्कुलिङ थियो म भनेदेखि म कहिलेकाहीँ मेरो बिहान बिहान चाहिँ मेरो त्यहाँ माथि यसो फुलको तल एउटा घडा राख्छन्, मेरो माथि पनि कोठामा पनि राख्छन्। अनि त्यो फुल टिप्दा पनि मेरो बाबुलाई भन्ने गर्छु, बाबु त्यो फुललाई भन्ने गर्नु कि त्यो फुल चाहिँ म यो प्रयोजनका लागि टिपेको कि तँलाई चाहिँ कष्ट नहोस् है, मलाई माफी गरिस् भनेर उसलाई सम्झाएर चाहिँ टिप्नुपर्छ त्यो वृक्षलाई। बिना प्रयोजन संसारको कुनै पनि चराचर जगतलाई कष्ट दिनु हुँदैन, तीमाथि मान्छे त उन्नत प्राणी हो। त्यो चाहिँ भोलि उसले बनाइ प्लटिङ गरेर खाइदिन्छ क्या मान्छेले।
कति छन् त्यस्तो केही छ सर तथ्याङ्क?
यस हामीले त्यो चाहिँ अहिले चाहिँ एउटा त्यसलाई लिपिबद्ध गर्ने काम चाहिँ मार्फतले गर्नुहुन्छ। एउटा मान्छे भर्ना गरेर उहाँले डिजिटाइज गरिराख्नु भएको छ, उहाँले सायद केहीमा रिपोर्ट निकाल्नु। लाल पूर्जाको चाहिँ हामीसँग भएको सबै ठिल जम्मा गरेर पहिलोपल्ट रेकर्ड गरेर हामीले चाहिँ मालपोत कार्यालयलाई डिजिटाइज गरिरहनु भएको छ उहाँले। धेरै छ, मलाई लाग्छ सङ्ख्या टेन्टेटिभ सुभाष थाहा छ कि धेरै ठुलो सङ्ख्यामा छन् हजुर हामीले जम्मा गरेका।
सार्वजनिक जग्गा।
यस हो भयङ्कर ठुलो छन् लाल पूर्जा नेपाल सरकारले लायौँ हामीले, र त्यो जोगाइदिनु होला, त्यो चाहिँ निधि हो। व्यक्तिले अलिकति पाएर प्लटिङ गरेर नखाइदियोस् कसैले, व्यक्तिको नाममा नरहोस्, सार्वजनिक जमिन सार्वजनिक रहोस् भन्ने मेरो सङ्कल्प छ यहाँ। त्यसमा यहाँ जस्तो मान्छे भएन भने खाइदिन सक्छ। वास्तवमा यहाँहरूले आफ्नो ठाउँमा गर्नुभएको सहयोग जति जान्नुभएको त्यति नै गर्ने हो, जति जानिन्छ मान्छे त्यति गर्ने हो, तर गर्ने चाहिँ शुभ सङ्कल्पले गर्नुपर्छ, शुभ भावले गर्ने हो।